हेलो गाइज, आज हामी खेल्न गएको छौँ मिस्ट्री अफ हिरोब्राइन। हिरोब्राइनको मिस्ट्री भन्ने एउटा म्याप हामी खेल्न गइरहेको छौँ। आज हामीले यसलाई सल्भ गर्ने ट्राई गर्छौँ गाइज। बब्बाल मजा आउँछ भन्ने सुनेको थिएँ, मैले चाहिँ स्टार्ट गरेँ, भर्खर स्टार्ट गरेँ गाइज, भर्खर डाउनलोड गरेर भर्खर गरेर सबै भर्खरै गरेको। यो स्टार्ट भइन्जेल गाइज, ल छिटो लाइक र सब्सक्राइब गरिहाल्नु होला, छिटो छिटो छिटो। अब चाहिँ स्टार्ट भइसकेको छ गाइज, हेर्न सक्नुहुन्छ। अब नयाँ स्टोरीसँग आएको छु म, नयाँ स्टोरी मिस्ट्री अफ हिरोब्राइन। ल गाइज सुरु गरौँ है त। अब सुरुमा चाहिँ यस्तो देखाएको छ, यो के यतापट्टि केही रहन्छ, स्कल रहेछ स्केलेटनको, केही भएन। सबभन्दा सुरुमा हेरौँ यहाँ के के लेखेको छ। च्याप्टर 1 रे यो, अझै च्याप्टरहरू पनि छ, त्यो पछि खेलौँला। नोलानले गरेको छ, रुल्सहरू रहेछ यहाँ, रुल्सहरू आफै पढौँ गाइज। हामीले यहाँ केही सामानहरू ब्रेक गर्न मिल्दैन, एक दुईजना कतिजना खेल्न मिल्छ, तर म सिङ्गल खेलेको छु। अनि त्यसपछि चाहिँ हामीले पजल जस्तो सल्भ गर्दै जाने हो, के के हुन्छ अगाडि पुरै म्यापले बताउँदै गर्छ, सब हेर्दै जाने हो। ल अब चाहिँ सुरु गरौँ, केही पनि ब्रेक गर्न मिल्दैन गाइज यसमा। ल स्टार्ट भयो त, गेमको रुल्स सबै पढिसक्यौँ हामीले। अब अगाडि जाऊँ। यहाँ नि के लेखेर रहेछ, यो सेटिङहरू रहेछ, यो नि मिलाउँला, यो नि भयो, यो नि पुग्यो। अब अझ अगाडि जाऊँ। Use rotten flesh and bones to trade, right click. यसले यस्तो दिँदो रहेछ ट्रेडिङ गर्नलाई। यिनीहरू नि निकाल्न नमिल्ने रहेछ। ल यिनीहरूबाट नि केही भएन, अझ अगाडि जाऊँ। यहाँ यो ब्रिक रहेछ। When a boss dies भन्छ, हामीले बससँग लड्ने पनि रहेछ गाइज। ल थाहा थिएन, हरिब हुन्छ जस्तो लाग्यो गाइज। यहाँ फाल्यो भने सायद ढोका खोलिन्छ होला, खोलियो। अब अझ अगाडि जाऊँ। There are 5 different armors in set game एडभेन्चरमा रहेछ। ल गाइज यहाँबाट चाहिँ हाम्रो गेम हुन गएको छ स्टार्ट, हेर्न सक्नुहुन्छ। अब मैले सब रुल्सहरू यताउता सब हेरिसक्नुभयो। अब चाहिँ हामी गेम स्टार्ट गर्न गएछौँ। Start the mystery. Okay guys, पहिला म आफ्नो सेटिङहरू हेर्छु के कस्तो छ, केही मिलाउन पर्ने छ भने मिलाउँछु, छैन भने मिलाउन्न। ल यत्तिकै राखिदिन्छु। ल भयो। ल गाइज रेडी, ल स्टार्ट। अँध्यारो किन छ? ए यो Steven for month now just like my father भनेपछि मेरो नाम स्टिभन रहेछ गाइज भन्ने बुझ्यो। It was August 27, 2008 whole story begin. आमामामा, I lost so many friends, Max and Jane. Hero ब्राइनको fault हो भन्ने सोचिरहेछन् तिनीहरूले, बट मैले विश्वास गरेँ होइन गाइज। हरिब छ। ल I miss home sometimes, not all the time though. सही हो, सही हो, सही हो, सही हो। But Herobrine was September 2008 so on. भनेपछि म फेरि हिरो ब्राइनलाई घृणा पनि गर्न लागेको रहेछु। अब खेल्दै जाऊँ, हेरौँ के हुन्छ। I still Max saying to me don't leave. म निस्केर गएको हुन्छु त्यहाँबाट, तर म्याक्सले नजा भने रहेछ guys. Tell you how the story started. अब चाहिँ स्टोरी कसरी स्टार्ट भयो भन्ने सुरु हुन्छ गाइज। च्याप्टर 1 सुरु भइसक्यो गाइज। ल अब हामी खेल्न गइरहेछौँ नयाँ म्याप, नयाँ स्टोरीसँग हाम्रो नयाँ game. What a day will find the cause of no अरे। यो खोलेँ गाइज। अब चाहिँ सुरुमा के भन्यो, सब पहिला सुत्ने र गाइज। ल यो के उठाउनु, ओए बाहिर के भयो, के भन्यो, के भन्यो? जेन त्यहाँ रहेछ त, दुईवटा घर आगोमा छ अरे, जानु पऱ्यो, बाहिर जानु पऱ्यो गाइज। यो उठ्छ, उठ्दो रहेछ यो। सुरुमा यो उठामै गाइज। भिजिट म्याक्स। ल तिनीहरूलाई भिजिट गर्ने छ गाइज। अब यहाँदेखि निस्किहालौँ, यो सामानहरू उठाइहालौँ के के छ। यो नि उठ्यो। चेस्ट पनि रहेछ गाइज, चेस्ट पनि हेरौँ होइन के के सामान छ, हेर्दै जाऊँ। बोनहरू रहेछ, यो बोन चाहिँ ट्रेड गर्न मिल्छ होला, अघि नै उसमा भनिरहेको थियो। ल अब तल जाऊँ यहाँबाट। यहाँ नि चेस्ट रहेछ, यो लिगौँ। यहाँ सर्ट रहेछ, सर्ट सायद हामी जम्बीहरूसँग लड्न पर्छ होला, त्यही भएर हामीले सर्ट दिइसकेको छ गाइज। यहाँ नि सर्ट रहेछ। ल हामीले यो नि उठायौँ। चियर हो यो। राइट क्लिक रे एकचोटि बसौँ न।
ल गाइज, म चेयरमा बसेको छु। ल म यहाँदेखि जान चाहन्छु गाइज। सबभन्दा सुरुमा बाहिर निस्क्यो, दुईवटा घर जले ह। ओए यहीँ जम्बी, पहिला जम्बीलाई मार। यिनीहरूले पनि सर्ट लिएर खाने यार, मेरो त केही पनि छैन। ओए खतरा ड्यामेज देखाउन्, यिनीहरूबाट बच्नुपर्छ, यिनीहरूबाट बची बची हान्नुपर्छ गाइज। कति धेरै हो। बाहिर दुईवटा घर आगोमा छन् भने यहाँबाट जम्बी आएको छन्, यिनीहरूलाई मार्दै अगाडि जानुपर्छ गाइज। अब हरिब रहेछ यार यो म्याप त, हरिबलाई। ओए त्यो इन्चान्टमेन्ट सर्ट हो क्या त? होइन क्या, होइन। ल गाइज हेर्न सक्नुहुन्छ दुईवटा घर आगोमा जलेकै रहेछन्। सुरुमा यो घरहरू चेक गर्छु म, यहाँ चेस्टहरू हुन्छ कि चेस्ट। ओए यहाँ त उसवाला सार्पनेस वान त तपाईँको इन्चान्टमेन्ट उस पाएँ, सर्ट पाएँ। यस्तै चेक गर्नु पऱ्यो यार गाइज, पुरै चेस्टहरू चेक गर्छु घरको। यो आगो पनि निभाउन नमिल्ने रहेछ। ल मैले न ब्लक फोड्न मिल्छ न केही गर्न मिल्छ, जस्तो हो त्यस्तैमा खेल्ने रहेछ। एरोहरू पनि लेखौँ गाइज, सबै लेख्नुपर्छ। यो सर्ट पनि रहेछ यहाँ, यो पनि लेख्ने ट्राई गर्छु म। सर्ट लिन मिल्दैन क्या हो होइन, छोडिदिउँ यहाँबाट। अब अर्को ठाउँमा जाऊँ। जम्बी भन्न आएछ, भिलेजरको आवाज यता कता आइरह, यहीँ होला सायद भिलेजर यसको भित्र। तर पहिला चाहिँ हामी सबै लुटौँ होइन। यो उठाउन मिलेन। यहाँ पनि हेरौँ, चेस्टहरू त सब लुट्नुपर्छ। खाना रहेछ, खाना हामीलाई चाहिन्छ होला गाइज। यहाँ काँचो खाना रहेछ, यसलाई पकाउन मिल्छ कि? यहाँ ए यसमा पनि रहेछ खाना, सब चेक गर्छु म, एउटा केही छोड्दैन क्या। यतिमा हिन्टहरू भयो भने फेरि झ्याउ हुन्छ क्या, मैले केही मिस गर्न चाहन्न। हामी यस्तो सिआइडी बनेर जाँदैछौँ guys, we are CID now. कुछ त गडबड है त इसके अंदर, कुछ त गडबड है। तर यहाँभित्र दुईजना छन्, आवाज आइरह, तर अहिले जान्न, पहिला चाहिँ सबै चेक गर्छु। यतापट्टि के हो, खाना उठाउन मिल्छ कि मिल्दो रहेछ गाइज, केही पनि तोड्न सोड्न केही नमिल्दो रहेछ। फार्म हाउस रहेछ यो। यहाँबाट मैले हल्का लेदरको सामान पाएँ, त्यो पनि लगाउँछु। यो तोड्नै नमिल्ने रहेछ कि, यो फुटाल्न केही गर्न नमिल्ने रहेछ, जस्तो हो त्यस्तै छोडिदिउँ। अब यो वाच टावर भन्नेमा जाऊँ, यो भित्र चेक गरौँ, चेस्टहरू छैन। त्यहाँदेखि माथि जाऊँ, माथि पनि सामान रहेछ। हिरो ब्राइनसँग मुकाबला हुँदैछ गाइज, हिरो ब्राइन। यहाँबाट भित्र जाऊँ, यहाँ चेस्ट रहेछ, चेस्ट यो उठाउनु मिल्दैन, यो के हो, एरो नमिल्ने, यो त मिल्यो। यहाँ चेस्टभित्र बो रहेछ गाइज, पावर 1 अनब्रेकिङ थर्डवाला बो रहेछ। बो भएपछि भइहाल्यो, हल्का फुल्का हानी बो भएपछि लङ रेन्ज फाइट लिन सजिलो हुन्छ। तर यता केही रहेनछ। अब म चाहिँ सिधै तल जान चाहन्छु। मिस्ट्रीलाई कम्प्लिट गर्न खोज्छ गाइज हामीलाई, यो च्याप्टर 1 हो। यहाँ तिन छन् दुईजना, अरू मैले सब लुटेँ नि होइन। ल अब चाहिँ यहाँ यिनीहरूलाई भेट्न त माथि पनि चेस्ट रहेछ, यिनीहरू लुट्न त मिल्दैन क्या। ल गाइज म यिनीहरूलाई भेट्न आउँ त्योभन्दा पहिला। ओए इन्चान्टेड क्या, what just happened? Max, me and Jin were cooking some and then he heard lightning. This might be Herobrine doing रे। ल guys, it could be Herobrine castle. जहाँ हिरो ब्राइनको क्यासल पनि छ, त्यहाँ नि जानुपर्छ गाइज अहिले। What light is gaining power. Oh yeah, grapes पनि छ यता, सब हेर्नुपर्छ अहिले। पहिला यिनीहरूले के भन्यो भने पढौँ होइन, इन्भेस्टिगेट गर्नु भन्यो भने हेड डाउन पास अनि बाहिर निस्किने हुन्छ गाइज। ल हामी अब यहाँबाट जानुभन्दा अगाडि यिनीहरूले ट्रेड गर्छन् कि नै म एकचोटि त्यो पनि चेक गर्न चाहन्छु। गर्दा रहेछन्, जेन यो है चाहिँ हेर्न सक्नुहुन्छ। म चाहिँ ट्रेड गर्न चाहन्छु, हल्का फुल्का पोसनहरू यताउता चाहिँ म ट्रेड गरेर लिएर जान्छु। हेल्थ बढाउनको लागि काम लाग्छ नि त, हामीसँग हेल्थको कमी छ, कम भयो भने अनि खानाहरू नि यताउता सब लिएर जान्छु गाइज। ट्रेडिङको मौका छोड्ने होइन। ल यति भएपछि भयो, म चाहिँ जान चाहन्छु। अब बाहिर निस्किने चाहिँ कहाँबाट हो? यही गेट यही हो कि यहीबाट होला सायद जाने बाहिर। एकचोटि म जान चाहन्छु त्यतै। गाइज हाम्रो मुकाबला हिरो ब्राइनसँग छ, त्यही भएर एकदम आनन्दले जानुपर्छ। ओए स्पन भइदिएको है एकैचोटि त्यो नि। ओए आर्मर खतरा लगाएको छ त, बा खतरा खतरा हुन्छ त्यो। आमामामा यो पनि यिनीहरूलाई म यत्तिकै मार्न चाहन्छु। यिनीहरूको आर्मर देखेर मलाई डर लाग्यो गाइज। आर्मर त आर्मर, यिनीहरूले इन्चान्टमेन्टवाला सर्ट पनि लिएको छ नि, हेर्न सक्नुहुन्छ अगाडि। म चाहिँ यिनीहरूलाई मार्न चाहन्छु पहिला, त्यसपछि बिस्तारै जाने। उता अझै आछन् भित्र जान तँ के सबसँग इन्चान्टमेन्टवाला छ। म बोले हानेर मार्छु गाइज यिनीहरूलाई। एक्स क्या फास्ट हुनेको स्पिड लगाएको क्या, हेर्दा त म कसम त्यो डर लाग्ने यार। म बाहिर त निस्क्यो, अब जाने कता हो मलाई त्यो पनि थाहा छैन।
सायद यहीँ पाथ होला नि एउटा, कतै बाटो जस्तो हुनुपर्ने हो। ल म त भागेँ हो नि त डराएर, त्यो आर्मर देखेरै डर लाग्यो कि। आफूसँग हेल्थ पनि कम छ, अनि त्यसपछि आर्मर पनि गतिलो होइन, सर्ट पनि गतिलो होइन, त्यही भएर चाहिँ डर लाग्यो गाइज। त्यो यो चाहिँ कति बिस्तारै आएको छ त यार, दुईटा दुईटा सर्ट बोक्यो, यसले हान्यो भने त म त एकैचोटि मर्छु होला। एकदम आनन्दले बिस्तारै फाइट गर्नुपर्छ गाइज। ए क्या यत्रो हान्दा नि मरे छैन गाइज, भनेपछि यसको पावर खतरा हाने यो। म अब त झ्याउला, अब त छिटो मारिदिन्छु। मर, हेर्नु त यत्रो हानेको बल्ल बल्ल मऱ्यो। अब चाहिँ यता कतै बाटो, ए बाटो रहेछ गाइज, यही होला बाटो सायद। म अगाडि बढ्दैछु, यताउता हेर्दै बिस्तारै बिस्तारै, डर त लाग्छ लास्टै, कहीँ आएर हिरो ब्राइन आएर ठ्याक्क मलाई मार्छ कि जस्तो लाग्छ। तर यताउता के देखेँ, चेस्ट चाहिँ भेटेँ, चेस्टबाट आर्मरहरू यताउता लिइसकेँ गाइज। यता पनि रहेछ चेस्ट, नाम के रहेछ, नुह, मरेको नुह, आमा एना के हो त, यहाँ पनि तल कस्तो खाल्टो रहेछ, भन्छ अगाडि पनि चेस्ट छ क्या, यहाँ साइडमा चेस्ट देखेँ, यहाँबाट पाइन्ट पनि पायौँ गाइस हामीले। म चाहिँ फुल इन्चान्टमेन्टवाला लगाउँछु, यो सब त्यही ग्रेभ नै होला है, डेड बडीहरू यसमा होला। म चाहिँ अब सबै इन्चान्टमेन्ट आर्मर लगाइसकेँ गाइस, हेर्न सक्नुहुन्छ। ल म पनि अब दामी ड्रेसअप गरिसकेको छु। यिनीहरू दुइटा कम्बाइन गरेर डबल हुन्छ कि भएन, एनभिलमा गरे हुने हो, यसमा चाहिँ नहुने रहेछ, तर केही भएन, यो चाहिँ छोडिदिउँ। अब चाहिँ म अगाडि जान चाहन्छु। यहाँ म यता जाने बाटो रहेछ, पहिला अगाडि हेर्न चाहन्छु। पहिला यही हेरौँ न, यही यसमा के छ अगाडि बाटो कुनै पनि मिस नगरिकन। डार्क नाइट भन्ने छ। ए wait, this wasn't here before, enter the golden knight dungeon रे। हाम्रो फाइट गोल्डन नाइटसँग हुने हो क्या सायद। बिस्तारै जानुपर्छ यार, लिभरहरू रहेछ अगाडि। You will need glowing letter or button to access certain area अरे। ल हामीलाई केही न केही चाहिन्छ, हामीसँग केही पनि छैन अहिले सामान यहाँ गाइज। मेन मेन सामान म तल राख्न चाहन्छु र हल्का नराम्रो सामान चाहिँ म माथि राखेको छु। सब यो सामान जति म सब उठाउँछु। पहिला हिलिङ खान्छु, पहिला आफ्नो हेल्थ बढाउँछु। हेल्थ बढेको छ, पहिला यो सामान उठाउँछु। यो के हो, यो इन्चान्टेडवाला लिभर रहेछ यार गाइज। के गर्छ यो लिभरले? पहिला यो लिभर तल गरौँ। के भयो? Zombie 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 spawn गर्ने रहेछ जम्बी। कमन ब्लक छ क्या यताउता, यो नि उठाउनु मिल्छ क्या। उठाएँ गाइज। अब अर्को लिभर अहिले आएन, यसबाट भ्यायो। अर्को लिभरले के गर्छ? केही पनि भएन। अनि हामीले चाहिँ यो जुन पाएको लिभर चाहिँ यसमा राख्ने होला सायद। ल गाइज गेट खोलियो। अब हामी अगाडि बढ्दैछौँ बिस्तारै बिस्तारै। कताबाट उही अगाडि अगाडि रहेछन्, कतातिर जाने? यतातिर पनि बटन पनि छैन, यता पनि छैन। भनेपछि तिनीहरूलाई नै मार्नुपर्ने हो हामीले। हुत्तिँदै आउँछ तिनीहरू, स्पिड लाखन क्या जस्तो लाग्यो मलाई। नभन्दा यस्तो फास्ट दौडिँदै आयो त बेबी जम्बी जस्तै। यसले एउटा मऱ्यो, अब अर्को पालि एक घन्टा आयो भने मार्न सजिलो हुन्छ, एकैचोटि दुई तिनवटा आयो भने त लास्टै झ्याउ हुने के। ल यो यिनीहरूलाई मारेका चाहिँ म जाँदैको अझै अर्को। कति धेरै हो, यसलाई नै मार्न चाहन्छु म। अगाडि बढ्दैछु बिस्तारै बिस्तारै, मनमा डर हुँदैछ कतैबाट हिरो ब्राइन आएर मलाई मार्छ कि जस्तो पनि लागिसक्यो। अगाडि त्यता नि बटम रहेछ, त्यता नि अहिले जाउँला। अगाडिबाट आइरह एउटा, क्या बिस्तारै आएछ। दुईटा जुन जुनले सर्ट लिन्छन् तिनीहरू लास्टै बिस्तारै हिँड्दो रहेछन्। अनि त्यहाँबाट कुनैले स्पिड खाएको रहेछन्, सबलाई हिरो ब्राइनले पावरफुल गराएर राखेको रहेछ। यो त लेभल 1 हो क्या सायद, यसमा यस्तो पावर छ भने पछि झन् कस्तो कस्तो पावरवाला भेटेला हामीलाई, त्यो त पछि नै थाहा हुन्छ। पहिला चाहिँ हामीले यहाँको सब सामान लुटौँ। यो बुक चाहिँ लिन नमिल्ने छ, पछि केही काम लाग्ला नि बुक भनेर लिँदैछु गाइज। हेरौँ कहीँ गएर केही काम लागिहाल्यो भने यहाँबाट भित्र जाने होला। यतापट्टि चेस्ट छ कि? ओ स्केलेटन स्केलेटन स्केलेटन, यसलाई पहिला फुटालौँ, यसलाई मारौँ होइन पहिला। यहाँ त ब्यारलै ब्यारल रहेछ, यिनी सब के हो यो ब्यारल त होला नि। सब यो लुट्न चाहन्छु। एरो पनि पाइयो। चेन किन छ यहाँ? सायद चेन पछि गएर कहीँ काम लाग्छ कि गाइज। म चेन पनि सबै उठाउँछु भयोभरको। यो पुरैमा चेनै छ जस्तो लाग्यो, जता हेर्दा त्यतै चेन, एरो पनि रहेछ। ल गाइज म चाहिँ लगभग सबै चेनहरू उठाउँछु।
कहीँ गएर काम लगाइहाल्यो भने, त्यही भएर चाहिँ मैले केही पनि यस्तो छोड्न चाहन्न यहाँतिमा आएर। ल लगभग लगभग सबै उठाइसक्यो। अब यहाँदेखि जाऊँ, धेरै बेर यहाँ बस्नुहुन्न कि फेरि आएर झ्याप्प हामीलाई हानिहाल्यो भने। यहाँ उस एरो जति त म उठाउँछु है, एरो त उठाउने। यहाँनिर अझ अर्को बो भेटेँ गाइज। यहाँ मैले के गरौँ के गरौँ भएर कुन राम कुन फालम भइसक्यो, तर यो बो पनि उठाउन चाहन्छु। यो बो र एरो पनि उठाएँ, हामीसँग हल्का फुल्का एरो नि भयो। अब कता जाने हो, यतै होला सायद। यो बटन नि खोलौँ है, बन्द भयो। राम्रोसँग बिस्तारै हेर्दै यता यहाँ अगाडि चेस्ट रहेछ, यताउता केही पनि रहन्छ गाइज। त्यो बुक लिन मिल्छ, मिल्दो रहेनछ। यता पनि केही रहन्छ। अब हामी सिधै यो चेस्ट लिगौँ, यता जाने बाटो रहेछ। चेस्टमा पोसन अफ हिलिङ पनि रहेछ गाइज। दामी प्रोजेक्ट सब एउटै ड्रेस पाएको नि त मैले, सबै एउटै। ल यहाँदेखि भित्र जाऊँ। अगाडि फेरि प्रेसर प्लेट पनि छ गाइज, हेर्न सक्नुहुन्छ प्रेसर प्लेट। केही हुन्छ कि बिस्तारै बिस्तारै। I just trap in here, there has to be way out. यहाँबाट go down stairs find lever, lever भेट्टाउनु पर्ने छ गाइज। यहीँ तल होला सायद, डाउन स्टेयर भनेको यहीँ तल हुनसक्छ। I found the lever. कहाँ लिभर? ए त्यहाँ रहेछ लिभर, भेटेँ। अब तल जाऊँ। ए I hear something. Way hide in the locker. के भयो के भयो के भयो? भित्र लुक्न भन्यो मलाई त, भित्र गइहाल्छु म गाइज। ओए पुरै चेन्ज भयो। I am going to make the golden knight stronger but I need to find him. Herobrine आयो। ओ गाइज अगाडि हिरो ब्राइन भर्खर निस्कियो। That was close रे। आमामामा। Pull the lever and take the stair. सब हेर्न सक्नुहुन्छ, सब ब्लकहरू नेदरको नेदर ऱ्याक के भन्छ त्यो भइदिएर पुरा लिभर खिच्न हो नि त गाइज। माथि केही स्टार्ट भयो जस्तो लाग्यो। Refusing to fight, achievement completed. Advancement achievement के हो त? यहाँबाट जान नमिल्ने छ। हिरो ब्राइन त्यहीँबाट छिरे जस्तो लाग्यो गाइज। हामी त्यहाँबाट जान नमिल्ने छ। माथि जाऊँ, कुन ढोका खोलियो? यो खोलिदिएको छ। अनि अगाडिबाट स्केलेटन आएको छ, यसलाई मारिहालौँ पहिला। क्या साटो उडाइदियो यार हिरो ब्राइन, एक्कासी आइदिएर धन्न केही गरेन। यहाँदेखि जाऊँ। अगाडिपट्टि गोल्डन आर्मर लाएर बस्यो। त्यही त होइन हाम्रो मेन टार्गेट भनेको, किनकि अहिलेसम्म हामीले पाएको जति सबैले उस लाएको थियो कि लेदरको लाएको थियो भने अगाडिपट्टि गोल्डन इन्चान्टमेन्टवाला आर्मर लगाएको देखिसकेको छु गाइज। यो लिन मिल्दैन हो यो बुक, त ट्राई गर्दा मिलेन। ऊ अगाडिबाट आयो, अगाडिबाट आयो, यसलाई मारिहालौँ, यसलाई मारिहालौँ। ल गाइज सिम्पल। ऊ यही हो कि, यही हो कि सब गोल्डन कुस छ। यसले मलाई हान्यो भने त म त मर्छु, त्यो भएर रिस्क लिने होइन। छिटो मारौँ। मैले नि गोल्डनको पाएँ, यो होइन छ भनेपछि बुकहरू त उठाउनुपर्छ यार, कहाँ गएर के काम लाग्छ थाहा हुन्न। यतापट्टि गोल्डन, गोल्डन, ओए झन् अब झन् पावरफुल पावरफुल आउनु थाल्यो। Battle boss has one golden knight. ल अब हामी ब्याटल गर्न गइरहेछौँ गोल्डन नाइट। हाम्रो फर्स्ट बससँग फाइट हुँदैछ। पहिला त्यो चेस्ट लुट्न जाऊँ, यो सबै लुटौँ गाइज। म चाहिँ केही पनि यहाँ छोड्दैन, भएभरको सबै सामानहरू लुटेर लिएर जान्छु, सबै लिएर जाने हो, पछि गएर काम लाग्न सक्छ। त्यही भएर चाहिँ म त्यस्तो केही पनि छोड्न चाहन्न। हाम्रो अब ब्याटल बस फाइट गर्नको लागि रेडी छु गाइज म। हिरो ब्राइनले भन्दै थियो मैले गोल्डन उसलाई पावरफुल गराउँछु भनेर, सायद कतिको पावरफुल भयो होला यार त्यो। हिरो ब्राइनसँग मुकाबला हुँदैछ गाइज। उठाएन, यहाँ हामीलाई झन् उस दियो नि त गोल्डनको, हामीलाई दामी सर्ट दियो नि त। ल हिरो ब्राइनसँग लड्नलाई अब दामी हुन्छ। म चाहिँ हल्का फुल्का त्यो आर्मरहरू सबै यहाँ राख्न चाहन्छु होइन। हेर्न सक्नुहुन्छ पुरै मेरो आर्मरै आर्मरले भरियो क्या, आर्मर सर्ट यताउताले भरिरहेछ। यिनीहरूलाई चाहिँ म एक ठाउँमा राख्न चाहन्छु। तर अहिले सबभन्दा मेन टार्गेट भनेको हाम्रो उठाएको थियो नि होइन, यो उठायो उठायो। मेन टार्गेट भनेको हाम्रो बस फाइट गर्ने। म एकदम रेडी छु नि बस फाइटसँग छु। स्टार्ट गरिदिएँ guys. Golden knight special move spider and blindness रहेछ। गोल्डन नाइटले हामीलाई स्पाइडर र ब्लाइन्डनेस दिन सक्ने छ। Hiding from you, I let my spider do the work for me रे। लोकेट समथिङ इन हाइवे भनेपछि यता कता केही छ जस्तो छ। ऊ अगाडि बाटो रहेछ गाइज। पहिला स्पाइडरलाई मारौँ भने यसले स्पाइडर छोडेर रहेछ। के छ र यता यस्तो भुलभुलैया जस्तो गराइदियो यार, मेच जस्तो। खै कता जाने हो, मैले त बाटै मेसै पाएन।
लिभर रहेछ, लिभर दबाइदिइहालेँ गाइज, केही नसोचिकन। रिटर्न जाऊँ होइन त्यहाँ। त्यही पनि अझै केही भएन त्यस्तो, सायद त्यहीँ भयो कि केही भएन त। के गर्ने यहाँ? Put power soul in the hopper भन्यो। मैले पावर सोल मसँग छँदा छैन, अनि यता कता होला सायद चेस्टमा, एकचोटि गएर हेरौँ होइन त्यही बाटो। ल गाइज के हो यो, म त भुलभुलैयामा फसे जस्तै भयो त। हामीलाई यहीँ फसाउने प्लान त होइन हिरोब्राइनको। ल गाइज म त यही लिभरमा त आएँ नि, फेरि जहाँ थिएँ त्यहीँ आएँ त। कहाँ हो जाने, के गर्ने हो, केही अत्तो पत्तो छैन यार। यहाँभित्र होइन क्या, केही पनि छैन यहाँभित्र। Return return return. म यहाँभित्र केही रहेनछ यार गाइज। केही प्लेस गर्न नि मिल्दो रहेनछ, स्टिङहरू केही पनि नमिलेछ। यहाँ तिमी पावर सोल हाल्ने के भन्यो अहिले हेरौँ है। Hiding from you, I let me multiple hallway, there must be something in them भन्यो त। Locate something in the hallway. म त यतैबाट आएको त। ल यताबाट आएको होइन म कि। ल यहाँ रहेछ यार, जुन ठाउँबाट म आएको त्यही ठाउँमा चेन्ज भइदिएको रहेछ। हामीले पायौँ, यो पायौँ, पुरै रेड स्टोनबाट यस्तो दामी गराएर रहेछ नि त हिरोब्राइन। अब गएर यो पावर सोललाई त्यहाँ राखिदिन्छु, त्यसपछि चाहिँ गोल्डन नाइटसँग फाइट हुने हो कि। ल guys, my power is weak and I shall use what I got to kill you. ओइ मलाई ब्लाइन्डनेस दियो यसले, कता हा खै, कहाँ गयो? फेरि ब्लाइन्डनेस दियो, कता हा? ओ यही हो, यही हो, यही हो, यही हो, यही हो क्या, यही हो क्या, हो कि नै यो? ब्लाइन्डनेस दियो। यो गायब भयो, कहाँ गयो? अगाडि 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 अगाडि, एउटा हातमा सर्ट एउटा हातमा एक्स छ, यसले मलाई छोयो भने त म त मर्छु। गोल्डन इन्चान्टमेन्ट पुरै। ओ फेरि गायब भयो, राति हुने बित्तिकै गायब हुने रहेछ। अनि फेरि do I have to consume the rest of my power रे। ओए रियल फाइट बिगिन। ओए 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 कहाँ छ खै, कहाँ छ, कहाँ छ? गोल्डन नाइट रे, यही हो, यही हो, यही हो, मार यसलाई मार। क्या हुत्ती देखाएर यसले स्पिड खाए जस्तो। त्यही नि मैले रिजेनेरेसनको पोसन खाएको छु, हेर्न सक्नुहुन्छ मैले जेनेरेसन भइरह मेरो हेल्थ भने यसलाई मैले मारिसकेको छु। Easy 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 guys, हामीले मारिभ्याएको छौँ गोल्डन नाइटलाई। यसले कता केही बाटो छैन जाने, निस्किनु पऱ्यो नि त बाहिर। Put demon heart in the hopper, यो हो क्या? अँ यही आइछ गाइज। ल हामीले सबै पायौँ गाइज। अब केही उठाउन मिल्छ कि उठाइहालौँ होइन, अनि त्यसपछि यहाँदेखि जानुपर्छ। हामीसँग नचाहिने चिजहरू लास्टै धेरै भयो, हेर्न सक्नुहुन्छ पुरै इन्भेन्ट्री पुरै फुल छ। हामीले लेभल 1 बसलाई मारिसक्यौँ, एउटा बसलाई गोल्डन नाइट भन्नेलाई मारिसक्यौँ। अब केही होला जस्तो छ गाइज। हिरोब्राइनको एउटा आर्मी त हामीले मारियो। Well that's find way out रे, यहाँबाट निस्किने रहेछ गाइज। चेस्ट खोलौँ होइन, के छ हेरौँ। एक्जिट गर्ने रहेछ अब। ओए यहाँ त दामी लुट छ त यार। पावर सेकेन्ड भनेपछि यो पावर फर्स्ट यसलाई फालिदिन्छु, पावर सेकेन्डलाई राख्छु। त्यसपछि अब भएभरको सामान जति राखेर आफूलाई चाहिने चाहिने चिज मात्र लिन पर्यो, नचाहिने सामानहरू सब यतै फालिदिनु पर्छ झैँ लाग्यो मलाई गाइज। हेर्न सक्नुहुन्छ गाइज, नचाहिने सामान जति सब मैले माथि राखिदिइसकेँ, चाहिने चाहिने सामान मात्र आफूले लिन लगाएको छु। नचाहिने धेरै भयो हामीसँग, त्यही भएर चाहिँ अब चाहिँ नचाहिने सामान छोडेर जानुपर्छ। अनि हामीले गोल्डन नाइट भन्नेलाई मारिसक्यौँ। अब यो डन्जनबाट बाहिर निस्किनुपर्छ गाइज। कहाँबाट हो निस्किने? निस्किने पनि ठाउँ पनि थाहा छैन, यहाँबाट हो कि होइन। I hear footstep again, Herobrine फेरि आयो क्या हो? ओए hide in the locker again रे। ओए हिरोब्राइन, ओए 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 ओए, म यो आएको त पुरै ठाउँ नै उस नै हुने यार, पुरै ब्लकहरू चेन्ज हुने यताउता हुने यार, लास्टै डर लाग्ने। Will you निस्किनु, यहाँदेखि निस्किनु पर्छ गाइज। अब यहाँ धेरै बेर बस्नुहुन्न। Find village to go out graveyard path भनेपछि ल गाइज अब हामी माथि निस्किने, यहीँबाट होला सायद निस्किने। बटम कहाँ छ? बटमै छैन, कताबाट? यताबाट रहेछ। ल एक्जिट भन्यो, ल यहीँबाट हो क्या। ल गाइज हामी चाहिँ ओए Herobrine, you too hard to the game, I going to direction. मलाई ब्लाइन्डनेस दियो हिरोब्राइन, त्यही होइन? Man I have always been what kind of motivation.
Keep on fighting रे गाइज। गाइज, हिरोब्राइन मेरो अगाडि। कहाँ गयो म? यो कहाँ हो? कुन ठाउँ हो? ल, ए यो त त्यही मैले सुरुमा लिभर राखेको ठाउँ। ल गाइज, हामी चाहिँ निस्कियौँ होइन, हामी चाहिँ माथि आयौँ, हामीले गोल्डन नाइटलाई मार्यौँ। अरू चाहिँ अब भोलि नै एक्सप्लोर गर्नुपर्छ गाइज। आज त म लास्टै भयो, अति भयो। ल गाइज, भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। आजलाई यति नै। आज हामीले एउटा गोल्डन नाइट मार्यो। अब हामीले यो म्याप खेल्छौँ र हेर्दै जाऊँ कहिले कहिले हामीले हिरोब्राइनलाई मार्न सक्छौँ। त्यति बेरसम्म bye bye, have a good day, good night, good morning, everything. Bye bye, bye bye.